काठमाडौं उपत्यकाको कवच मानिने काँठ क्षेत्रका वन मासिँदै भएका खेत पनि कंक्रिटमा परिणत, अन्धाधुन्ध दोहनले पानीका स्रोत सुक्दै पर्यावरणीय चक्रमै असर। आफ्नो गल्ती ढाकछोप गर्दै निर्वाचन प्रणालीलाई दोष देखाउँदै दलका नेतृत्व, निर्वाचनका विकृति हटाउन प्रस्तावित कानुन 10 महिनादेखि अलपत्र। बाँसबारी छाला जुत्ता कारखाना अन्तर्गत च्याम्पियन फुटवेयरको नाममा दर्ता भएको 10 रोपनी जग्गा सरकारकै नाममा फिर्ता, गैरकानुनी रूपमा हडपिएको सरकारको निष्कर्ष। युक्रेनका ऊर्जा पूर्वाधार लक्षित गर्दै रुसको भीषण आक्रमण, लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको युक्रेनी प्रधानमन्त्रीको दावी, 92 वटा रुसी मिसाइल नष्ट। र एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ उपाधिको लागि हेल्प नेपाल र त्रिभुवन आर्मीले प्रतिस्पर्धा गर्ने, गण्डकी र पुलिस सेमिफाइनलमा हारे। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बाँसबारी छाला जुत्ता कारखाना अन्तर्गत च्याम्पियन फुटवेयरको नाममा दर्ता भएको 10 रोपनी जग्गा सरकारले आफ्नो नाममा ल्याएको छ। यो जग्गा गैर कानुनी रूपमा हडपिएको निष्कर्षसहित सरकारले आफ्नो नाममा ल्याएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आज मन्त्रालयमै पत्रकार सम्मेलन गरेर बाँसबारीको 10 रोपनी जग्गा सरकारको नाममा ल्याइएको जानकारी दिए। मन्त्री परिषद सम्बन्धित मन्त्रालय र निकायको निर्णय बिनै सरकारी जग्गा कारखानाको नाममा दर्ता भएको देखिएकोले त्यसलाई फिर्ता गरेर दर्ता गर्ने निर्णय भएको हो। 2044 सालमा दुई पटक गरी 10 रोपनी सरकारी जग्गा बाँसबारी छाला जुत्ता कारखाना र च्याम्पियन फुटवेयरको नाममा दर्ता भएको थियो। त्यसलाई फिर्ता गर्ने र उक्त जग्गा सरकारकै नाममा दर्ता गर्ने निर्णय सरकारले गरेको हो।
आज मात्रै हालको किता नम्बर 16 क्षेत्र नम्बर 487 वर्गमिटर र किता नम्बर 58 को क्षेत्रफल 4607.20 वर्गमिटर मालपोत ऐन 34 को दफा 24 बमोजिम नेपाल सरकारको नाममा ल्याउने निर्णय भएको छ। यो वर्गमिटरमा त भए पनि जग्गा चाहिँ 10 रोपनी हुन्छ। यो हामीले नेपाल सरकारको नाउँमा गराएका छौँ।
मालपोत ऐन बमोजिमको व्यवस्था अनुसार साबिकको बाँसबारी कारखाना र च्याम्पियन फुटवेयरको नामबाट 10 रोपनी जग्गा फिर्ता गरी सरकारी जग्गा कायम गरिएको हो। मालपोत कार्यालयले बाँसबारीको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रक्रिया माघ अन्तिम साता सुरु गरेको थियो। त्यसबेला च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरिएको थियो। सूचनामा जग्गामा आफ्नो दाबी प्रस्तुत गर्न प्रमाणसहित उपस्थित हुन भनिएको थियो। फुटवेयरले दाबीका प्रमाण पेश गर्न नसकेपछि मन्त्रालयसँग समन्वय गरेर सरकारको नाममा जग्गा दर्ता गर्ने प्रक्रिया थालिएको मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले बताए।
उक्त जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने जुन हामी यो लामो समयदेखिको एउटा स्टेजमा थियौँ र त्यसलाई हामीले लगभग अब आज चाहिँ त्यसको अन्तिम टुङ्गो लगाएका छौँ र त्यसलाई चाहिँ निर्णय प्रक्रियाबाट हामीले चाहिँ उक्त जग्गाहरू मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ।
गत आइतबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उक्त जग्गा सरकारको मातहत ल्याउन निर्देशन दिएका थिए। उनले बाँसबारी जग्गा हिनामिना प्रकरणमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि छानबिन गर्न गृह सचिव र प्रहरी प्रमुखलाई निर्देशन समेत दिएका थिए। गृहमन्त्रीको निर्देशन अनुसार हिजो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चौधरीसँग बयान समेत लिएको थियो। कारखानाको सरकारी जग्गा हिनामिना गरेको आरोपमा सांसद चौधरीका भाइ तथा सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरीलाई सीआईबीले माघ 18मा पक्राउ गरेको थियो। उनीसँगै तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरिएको थियो। उनीहरू काठमाडौँ जिल्ला अदालतको आदेशमा हाजिरी जमानीमा रिहा भएका छन्। अब अर्को प्रसङ्ग, सुन तस्करीको आरोपमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहा भएका छन्।
सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदनको आधारमा गत सोमबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेका महराको स्वास्थ्य अवस्था कमजोर रहेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत हाजिरी जमानीमा छोडिएको हो। मुटु, घाँटी, मस्तिष्क सहित विभिन्न रोगबाट ग्रस्त देखिएको भन्दै अदालतले नै उपचार गराउन आदेश दिएकोले हिरासत बाहिरै राखेर अनुसन्धान अघि बढाउने गरी सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयलाई आग्रह गरेको थियो। सीआईबीको पत्र र महराको स्वास्थ्य अवस्था अत्यन्तै जटिल देखिएकोले छोराको जिम्मा लगाएर रिहा गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। महराको बयान पनि सकिएको छ, तर उनीमाथिको अनुसन्धान भने जारी रहनेछ।
त्यो लग्दाखेरि अदालतले म्याद थपकै क्रममा पनि स्वास्थ्य अवस्था कमजोर रहेको कारणले गर्दाखेरि उपचारको आवश्यक प्रबन्ध गर्नु भनेर त्यो आदेशमा पनि बोलेको छ र 4 दिन म्याद थप भयो, म्याद दियो र त्यो 4 दिनमा उहाँको बयान कार्यहरू सकियो। हिजो र अस्ति हामीले करिब 6-7 घन्टा लगाएर 2 दिन बयान सक्यौँ र त्यो बयान सकेपछि अहिले उहाँको स्वास्थ्य अवस्था एकदमै कमजोर रहेको अनि अनुसन्धानको मुख्य कुरा जुन प्रतिवादीसँग बयान लिइन्छ त्यो पनि सम्पन्न भइसकेको कारणले गर्दाखेरि उहाँलाई अहिले तत्काल हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएको हुँदाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15(1) र 2 बमोजिम हामीलाई चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहमतिको लागि लेखेर पठायो र त्यही मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15(1) 2 बमोजिम हामीले सहमति दिएर अहिले चाहिँ उहाँलाई थुनामुक्त गरेको हो।
गत वर्ष पुसमा विद्युतीय चुरोट मार्फत भएको सुन तस्करीमा संलग्न चिनिया समूहसँग सम्बन्ध देखिए पनि उन्मुक्ति पाएको भन्दै जाँचबुझ आयोगले कारबाहीका लागि सिफारिस गरेको थियो। सोही प्रतिवेदनका आधारमा गृहमन्त्री रवि लामिछानेले महरालाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएका थिए, तर महराको संलग्नताबारे अनुसन्धानपछि मात्रै मुद्दाको टुङ्गो लाग्नेछ। पहिले नै महराको कमजोर स्वास्थ्य अवस्था थाहा पाएका प्रधानमन्त्री पुष्पकमल दाहालले नै पक्राउ र रिहा दुवैमा भूमिका खेलेका छन्।
सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहा भएका छन्। उनी रिहा भएसँगै कस्तो कस्तो बेलामा यस्तो रिहा हुन मिल्छ त, यो सम्बन्धी प्रश्न उठेको छ र यसको कानुनी प्रक्रिया के हो त प्रश्न उठेको छ। सुन तस्करीको आरोपमा पक्राउ परेका माओवादी केन्द्रका कृष्णबहादुर महरालाई आज हाजिरी जमानीमा रिहा गरिएको हो। कानुनी हिसाबले कस्तो कस्तो अवस्थामा अभियुक्तलाई रिहा गर्न सकिने हो, यसै विषयमा कुरा गर्न कानुन व्यवसायी इन्द्र प्रसाद अर्याल यति बेला प्रत्यक्ष सम्पर्कमा छन्। इन्द्रजी, अनुसन्धान चलिरहेको बेलामा के आधारमा हाजिरी जमानीमा रिहा गरिन्छ?
अनुसन्धानका लागि हिरासतमा राख्नु र नराख्नु चाहिँ एकै अवस्था सिर्जना हुने भनेको मतलब चाहिँ व्यक्तिलाई हिरासतमा नराख्दाखेरि पनि अनुसन्धान प्रभावित हुँदैन भन्ने यकिन भएको अवस्था एउटा जटिल स्वास्थ्य अवस्था, ती अवस्थाको जटिल स्वास्थ्य अवस्था हुँदाखेरि पनि अनुसन्धान प्रभावित हुँदैन भन्ने कुराको चाहिँ यकिन हुन सक्ने परिस्थिति सिर्जना भयो र बयान लिइसकेपछि चाहिँ बाँकी अनुसन्धान हिरासतभन्दा बाहिर राख्दाखेरि पनि गर्न सकिने अवस्था भयो भने चाहिँ त्यो अवस्थामा हाजिर जमानीमा छोड्ने हो। तर अब हामीले बुझ्दाखेरि र हामीले देख्दाखेरि चाहिँ आजका मितिसम्म यो चाहिँ पहुँचका आधारमा हुने प्रक्रिया देखिया छ। आजका मितिसम्म केही सामान्य व्यक्तिहरूको हकमा पनि प्रयोग त भएकै छ, हुँदै नभएको भन्ने हो भने त्यो फेरि अर्को चाहिँ गलत बोलिया हुन्छ। तैपनि पहुँचवाला व्यक्तिहरूको या चाहिँ प्रभावित गर्न सक्ने अनुसन्धानभन्दा पनि अन्य कुरामा प्रभाव पार्न सक्ने, राजनीतिक प्रभाव पार्न सक्ने व्यक्तिहरू र पदीय व्यक्तिहरू, ती व्यक्तिहरूको हकमा चाहिँ हाजिर जमानीमा छोड्ने प्रचलन अलि व्यापक छ। अघि यहाँहरूकै समाचारले पनि त्यो व्यक्त गरिराखेको थियो, अरुण चौधरीको विषयमा पनि बोलेको मैले सुनिराखेको थिएँ यहाँहरूले भनेको। त्यो लगायतको यो मुद्दामा पनि मैले अहिले देख्दाखेरि चाहिँ एउटा त कृष्णबहादुर महराको गम्भीर स्वास्थ्य अवस्था भनेर बार बार आइराखेको अवस्था छ र एज फ्याक्टरले र यसको तनावले त्यो पनि होइन भन्न त सकिँदैन। तर कानुनी कुरा चाहिँ अनुसन्धानमा प्रभावित हुँदैन भन्ने कुरा हो। तर उहाँ हिरासतमा नरहँदाखेरि चाहिँ अनुसन्धानमा प्रभावित हुँदैन भनेर यकिन गर्न सक्ने अवस्था हामीले चाहिँ देखेका छैनौँ। एउटा पदीय व्यक्ति, एउटा पहुँचवाला व्यक्ति, एउटा सत्तारूढ दलको चाहिँ उपाध्यक्ष होइन, पूर्व पदाधिकारी, सभामुख, मन्त्री भइसकेको व्यक्तिले अनुसन्धानै प्रभावित गर्न नसक्ने या प्रमाण नष्टै गर्न नसक्ने र अन्य साथीहरूलाई चाहिँ सहज रूपमा स्वतन्त्र रूपमा चाहिँ उपस्थित हुन सक्ने परिस्थिति सिर्जना, परिस्थितिलाई चाहिँ अवरोध खडा नगर्ने भन्ने अवस्था चाहिँ कृष्णबहादुर महत।
भनेपछि कृष्णजी, यसलाई पहुँचको दुरुपयोग पनि भन्न सकिन्छ?
अब कानुनमा लेखेको छ दुरुपयोग त कसरी भन्नु, हाजिर जमानीमा छोड्ने कुरालाई होइन, र हाजिर जमानीमा छोडेको कारणले मुद्दा खारेज भएको पनि होइन, भोलि मुद्दा दर्ता पनि हुन्छ, मुद्दा दर्ता भएको दिन अभियोग दर्ता भएको दिन अदालतमा उपस्थित भएर चाहिँ बयान दिनु पनि पर्छ, कार्यविधि त्यही नै हो। तर अब सामान्य जनताहरू जसको पहुँच छैन, जसको प्रभाव छैन, ती व्यक्तिहरूले त्यो सुविधा नपाउने र पहुँचवाला व्यक्तिहरूले या चाहिँ पदीय व्यक्तिहरूले त्यो सुविधा पाउँदाखेरि चाहिँ यहाँले शब्दलाई पनि होइन भन्नुपर्ने अवस्था चाहिँ छैन।
हस् इन्द्रजी, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उनी थिए कानुन व्यवसायी इन्द्र अर्याल। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्ति रोक्न नेपाल मेडिकल काउन्सिलसँग सुझाव मागेका छन्। काउन्सिलका प्रतिनिधिलाई आज मन्त्रालयमा बोलाएर मन्त्री लामिछानेले स्वस्थ व्यक्ति समेत हिरासत छल्न अस्पताल पुग्ने प्रवृत्ति रहेको भन्दै यसलाई रोक्ने उपायबारे सुझाव मागेका हुन्। अब अर्को प्रसङ्ग। पछिल्लो समय देशका प्राय सबै जिल्लाबाट उपत्यका आउनेहरूले यही घर घडेरी जोड्ने क्रम बढेको छ। यही देखेर जग्गा व्यवसायीले काठमाडौँ, ललितपुर र भक्तपुरका धेरै स्थानमा जग्गा खण्डीकरण गर्दै आएका छन्। सानातिना थुम्को फोड्ने, खाल्टो पुर्ने र भिरालो भागमा पनि जग्गा खण्डीकरण गर्ने कामलाई जग्गा व्यवसायीले तीव्रता दिएका छन्। कतिसम्म भने भक्तपुरको चाँगो नारायण र सूर्यविनायक नगरपालिकामा मात्रै 1144 रोपनी जग्गा बिना स्वीकृति प्लटिङ भइरहेको छ।
डाँडाकाँडामा समेत डोजर प्रयोग गरेर जग्गा सम्याइरहेको दृश्य भक्तपुरमा जताततै देख्न पाइन्छ। यसरी जग्गा खण्डीकरण गर्दा उपत्यका विकास प्राधिकरणबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्छ, तर पालिकाबाट माटो सम्याउने नाममा स्वीकृति लिएर जग्गा खण्डीकरण बढेको प्राधिकरणको दाबी छ। प्राधिकरणका अनुसार चाँगुनारायण नगरपालिकाभित्र 80, सूर्यविनायकमा 11 र मध्यपुरमा 1 गरी 92 स्थानमा बिना स्वीकृत जग्गा खण्डीकरण भइरहेको छ। यसका लागि स्वीकृति त लिएको छैन नै, सामान्य मापदण्ड पनि पालना गरिएको छैन।
कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले हेर्दाखेरि चाहिँ प्लटिङ गर्नु लागि भन्ने हुन्छ, कति चाहिँ उहाँहरूको अंश बन्द अथवा हामी जग्गा सम्याएको भन्ने पनि कुराहरू पनि सुनिन्छ होइन। त्यही भएर यसलाई चाहिँ सबै ठाउँमा अवैध भन्ने के हो भन्ने नै पहिला हामीले चाहिँ डिफाइन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जग्गा व्यवसायीहरूले प्राधिकरणको सट्टा पालिकाबाट अनुमति लिने गरेका छन्, तर पालिकाका प्रमुखहरूले भने आफूहरूले प्लटिङका लागि नभई सम्याउन मात्रै अनुमति दिने गरेको बताएका छन्।
हाम्रो नगरको चाहिँ क्षेत्रलाई सहरी क्षेत्र विकसित आवासीय क्षेत्र बनाउनका लागि हामीले चाहिँ हाम्रा नियम कानुन कार्यविधिहरू बनाएर हामीले राख्दाखेरि पनि स्थानीय पालिकाले अथवा चाँगुनारायण नगरपालिकाले हामीले चाहिँ प्लटिङहरू स्वीकृति दिने, प्लटिङहरू गराउने हामीले कुनै पनि काम नगरपालिकाले गरेका छैनौँ।
यसरी घडेरीका रूपमा तयार गरिएका जग्गाको मूल्य बढी पर्छ। बढी मूल्य पर्ने नाममा व्यवसायीहरूले नजिकको जङ्गल तथा सार्वजनिक जग्गालाई समेत निजी जग्गामा मिसाउने गरेको पाइएको छ।
2-3 महिनादेखि यो ठुलो चलखेलले बाटो खोलेको हो र वडाले पनि दुईचोटि, वडा नम्बर 7 गुन्डुले पनि दुईचोटि कारवाही गरेर बन्द गरेर गइसक्यो। फेरि अस्ति रातारात आएर चाहिँ यो खोलेर गएको हो। यो ठुलो चलखेल छ। चलखेल नभयो भने यो तपाईँको सामुदायिक वनको अध्यक्षले यो छुनै दिनु हुँदैन थियो।
प्लटिङका नाममा सार्वजनिक जग्गा हडपिँदा समेत नियमनकारी निकाय सक्रिय देखिएका छैनन्। स्थलगत निरीक्षण गरी कारवाहीको दायरामा ल्याउनुको सट्टा पालिकालाई पत्राचार गरेको भनेर पन्छिने गरेका छन्।
7वटा चाहिँ जानकारी, सूचना र गुनासोहरू दर्ता भएका छन्। त्यो अन्य पालिकाहरूसँग नि हामीले समन्वय गरेका छौँ र हिजो मात्रै हाम्रो कार्यालय प्रमुखको बैठकमा पनि सरकारी जग्गा र सार्वजनिक जग्गाको विवरण यकिन गर्न र आफ्नो कार्यालयको जग्गाको विवरणहरू पनि यकिन गरेर राख्न र त्यसलाई अद्यावधिक गर्न पनि हामीले निर्देशन जारी गरिसकेका छौँ सरकारी कार्यालयहरूलाई। र सार्वजनिक जग्गाको सम्बन्धमा सम्पूर्णले चाहिँ सूचना प्रदान गर्नको लागि र यसको आवश्यक कारवाही अगाडि बढाउनको लागि हामी तयार छौँ।
जग्गा प्लटिङ गर्ने र घर बनाउने क्रम बढ्दा भक्तपुरको उर्वर भूमि कंक्रिटले भरिसकेको छ। यो क्रम नरोकिने हो भने ऐतिहासिक सहर भक्तपुरको मौलिकता समेत हराउने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
काठमाडौँका काठ क्षेत्रले उपत्यकाको पर्यावरणीय कवचको रूपमा काम गर्दै आएका थिए, तर बस्ती बढ्दै जाँदा यहाँका वन जंगल मासिन थालेका छन् भने पानीका परम्परागत स्रोत समेत सुकेका छन्। सवारी साधन तथा कल कारखाना लगायतबाट निस्कने धुवाँ धुलोबाट उत्पन्न प्रदूषण आजकल कचौरा जस्तो उपत्यकाको आकाशमा बाह्रै महिना देखिन थालेको छ। काठमाडौं उपत्यकाबाट वनजंगल मासिने क्रम बढ्दै जाने हो भने के काठमाडौँ बस्न लायक समेत नरहने अवस्था छ।
ललितपुरको छम्पीका गोपी परियार र कुमार आचार्य सल्यान्टारको यो फाँट हेरेर गफिँदै थिए। हामी पनि उनीहरूको गफ सुन्न नजिक गयौँ। उनीहरू काठमाडौं उपत्यकाको विगतबारे भलाकुसारी गरिरहे। विक्रम सम्वत 1993 सालमा जन्मेका परियारको अनुभव सुन्दा आचार्य पनि छक्क परे। परियार भन्दै थिए, काठमाडौँमा बस्न नसकिने भइसक्यो।
यो ठाउँमा त अब घर सर केही थिएन है, वारिपारि दुई चारवटा घर थिए। अब अहिले चाहिँ नि अब सबैतिर घरै घर, सडकै सडक। पानीको नि दुःख थिएन, अब सबै कुरा बालीनाली पनि राम्रै हुन्थ्यो। अब अहिले सबै ढाकिहाले, अब घरै घरले भरिए। हिँड्नलाई चाहिँ सुविधा भयो, अर्थ कुरालाई चाहिँ नि दुःख भयो।
विकास छ तर विनाश पनि छ। किन छ भन्दा अब जग्गा जमिन त खेर गयो नि त, बाटै बाटोमा ढाक्यो, अब जताततै त्यही नै भयो। अब बाली नाली होइन, अब उब्जनी हुने ठाउँ अहिले छाप्रा घर टहराले त्यो पनि सिद्धियो। अब बाली नाली लाउने ठाउँ पनि त छैन नि, छ र छैन नि, आजभन्दा भोलिभन्दा त सिद्धियो, त्यो पनि छैन। अब विनाश त त्यही हो, विनाशै छ, अब अनिकाल पनि छ भनौँ।
गोपी परियारले किन काठमाडौं उपत्यकामा बस्न नसकिने भइसक्यो भनेका होलान्? हामी पनि सोच्न बाध्य भयौँ। पुस्तौँ यहीँ बिताएकाहरू नै किन दिगदार छन्? कारण हो उपत्यकाबाट हेर्दा हेर्दै गायब भएका हराभरा फाँट र मानिसले नै लुटेका प्रकृति र पर्यावरण। छम्पीबाट देखिने फाँट मात्रै होइन, उपत्यकाका अधिकांश धान फल्ने फाँट कंक्रिटका जंगलमा परिणत भइसकेका छन्। धान फल्ने फाँट मासेपछि अहिले मानव बस्ती बिस्तारै काठका जंगलतर्फ बढ्न थालेका छन्। काठ क्षेत्रमा अव्यवस्थित संरचना खडा गर्ने प्रतिस्पर्धा नै चलेको छ भने बचेका वन पनि उजाड हुँदै गएका छन्। त्यति मात्रै नभएर अवैध रूपमा ढुङ्गा, गिटी र माटो उत्खननले उपत्यका आसपासका पहाड मासिँदै गएका मात्रै छैनन्, मरुभूमिकरण पनि भइरहेको छ।
पर्यटन विस्तार गर्नुपर्छ भन्ने नाममा चाहिँ नि के भन्दाखेरि होटेललाई, केबुल कारलाई वन क्षेत्र चाहिँ नि एउटा कौडीका भाउमा सस्तो चाहिँ नि भाडा दरमा चाहिँ पचासौँ वर्षलाई हस्तान्तरण गर्ने हुँदाखेरि त्यहाँ चाहिँ लामो समयदेखि वन संरक्षण गरिरहेका स्थानीय समुदाय, आदिवासी, महिला, जनजातिहरू चाहिँ नि त्यो वनको लाभबाट वञ्चित भएको चाहिँ नि अवस्था छ।
काठमाडौँलाई हराभरा बनाउने योजना कति छ त, कार्यक्रम कति छ त, योजना के छ त, त्यसको जिम्मेवारी कसले गरेको छ त, त्यो कुराहरू हेर्नु ठुलो ग्याप छ। काठमाडौँको आवश्यकता र हाम्रो नीति नियम कार्यक्रम र कार्ययोजनामा चाहिँ ठुलो ग्याप छ। 3% 4%को हाराहारीमा मात्रै हामीले ग्रिनरी छ र अबको केही वर्षमा यति पनि रहँदैन भन्ने चाहिने हाम्रो चाहिने बढ्दो संरचनाहरूले देखाइरहेको छ।
काठमाडौँ जिल्लाको 41,361 हेक्टर क्षेत्रफलमध्ये अब 36.58% वन क्षेत्र मात्रै बाँकी छ। यसलाई पनि टुक्रा टुक्रा पारेर व्यावसायिक प्रयोजनका लागि दिइएको छ, जसमा 109 हेक्टर भन्दा बढी जंगल सङ्घ संस्थालाई, 189 हेक्टर धार्मिक वनलाई सुम्पिएको छ भने 16 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा छ। व्यावसायिक प्रयोजनका लागि दिएका पनि कतिपयले त राजस्व समेत तिरेका छैनन्। त्यसबाहेक वन तस्करी पनि हुने गरेका छन्, जसको तथ्याङ्क डिभिजन वन कार्यालयसँग छैन। काठमाडौँमा मात्रै नभई ललितपुर र भक्तपुरको अवस्था त्यस्तै दयनीय छ।
अब यसलाई अतिक्रमण त नभनौँ, भोगाधिकारै लिएर गरे हो, सरकारी प्रक्रिया पुर्याएरै गरे हो। यसलाई अतिक्रमण भन्ने कुरो त आएन, किनभने सरकारी प्रक्रिया पुर्याएर अब यो मन्त्री परिषदको निर्णय गरेर लिएको हो यो। त्यही भएर यसलाई अतिक्रमण त भन्दैन, यसलाई भोगाधिकार भन्छ हामीले।
काठ क्षेत्रले उपत्यकाको कवचको समेत काम गरिरहेका थिए, तर बस्ती बढ्दै जाँदा यहाँका जंगल मासिन थाले, जसको असर उपत्यकाकै सिँगै पर्यावरणमा परेको छ। जस्तो कि पछिल्लो समय नियमित पानी परिरहे पनि काठमाडौँ उपत्यकामा प्रदूषण घटेको छैन। इनार, ढुङ्गेधारा जस्ता पानीका परम्परागत स्रोत सुकेका छन्।
विज्ञहरू पनि काठमाडौँको काठ क्षेत्र नजोगाए यसले भयावह स्थिति ल्याउने बताउँछन्।
हामी त ग्यास च्याम्बरमा छौँ, ग्यास च्याम्बर भन्छ नि। अब अहिले एयर क्वालिटी इन्डेक्स हेर्नुहुन्छ भने काठमाडौँको 200, प्राय 200 हुन्छ। आर्थिक, सामाजिक र पर्यावरणीय त्यही तिनटै ढङ्गले हाम्रो काठमाडौँ चाहिँ बस्न लायक क्षेत्र हुने छैन यदि यही क्रम हाम्रो बढ्यो भने।
काठमाडौं उपत्यकाको सुगम क्षेत्रमा घना बस्ती छ। त्यो क्रम अहिले काठ क्षेत्रमा पनि बढेको देखिन्छ। सयौंको संख्यामा धुवाँ धुलो तथा प्रदूषण निकाल्ने कल कारखाना र हजारौं गाडीले उत्पादन गर्ने धुवाले मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। यसलाई कम गर्न पर्यावरणीय कवचको रूपमा रहेको काठ क्षेत्रमा वन जङ्गल बढाउन आवश्यक छ। यसको पहिलो कदम भनेको अहिले रहेको वन क्षेत्रमा थप अतिक्रमण गर्न नपाउने गरी यथास्थितिमा राख्ने कडा कानुन र नीति ल्याउनु नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
हिमाल, पहाड तथा चुरे क्षेत्रका समुदायको खानेपानी, पशु पंक्षी, कृषि, जैविक विविधता, पर्यटन तथा तीर्थाटन र सांस्कृतिक पर्वहरू मूल र मुहानमा आधारित छन्। यी पानीका स्रोत मात्र होइनन्, जलवायु र वातावरण परिवर्तनका सङ्केत पनि हुन्। 4 महिना भारी वर्षा हुने र बाँकी 8 महिना सुक्खा हुने नेपालमा 12 महिना पानी उपलब्ध गराउन मुहानको पानी अत्यावश्यक छ। तर पछिल्ला दिनमा मुहानमा पानीको मात्रा घट्दै र सुक्दै जाने क्रम बढ्दो छ।
घरैको छेउमा एक अङ्गालोको मुहान देखेका ताप्लेजुङको नाङखोल्याङ निवासी धनबहादुर गुरुङले 20 वर्षको अन्तरालमा पानी सुक्नै लागेको देखेका छन्। 2072 सालको भूकम्प र सडक खन्न गाउँमा एक्साभेटर मेसिन चलाउन थालेपछि मुहानहरू सुक्दै गएको उनको अनुभव छ।
मेरै घरमा पानी यत्रो थियो, अहिले त्यो घरभित्र भ्याकुलाएर बाटो खन्न थालेपछि पानी यत्रै भएको छ।
एक दशक अघिसम्म पनि पानीका ठुल्ठुला मुहान भएको ठाउँमा अहिले तिरतिरे पानी मात्रै छ भने हिउँदमा खोला खोल्सा रसाउनै मुस्किल हुन्छ। 9वटा स्थानीय तहमा 61वटा ओडा रहेको ताप्लेजुङमा दशक अघिसम्म पानीको समस्या खासै थिएन। पछिल्ला दिनमा मूलको पानीमा समस्या भएको स्थानीय बताउँछन्। पहाडी भेगको भौगोलिक विकटता र बस्ती माथिल्लो भागमा अनि खोला तल्लो भागमा बग्ने भएकाले मुहान सुकेपछि खोलाको पानीमा निर्भर हुने अवस्था छैन। लिफ्टिङ प्रविधिको प्रयोग सहज छैन। एक त यो प्रविधि महँगो छ, त्यसमाथि यसको सञ्चालन पनि झन्झटिलो छ। त्यसैले पहाडी बस्तीका लागि स्थानीय मुहान नै एकमात्र सस्तो र सुलभ विकल्प हो।
पहिले पहिले चाहिँ हाम्रा चाहिँ पूर्वजहरूले चाहिँ वन जङ्गलमा समुदायका बिचहरूमा चाहिँ पोखरीहरू निर्माण गरेका थिए र पछिल्लो समयमा आएर चाहिँ ती पोखरीहरू चाहिँ मासिँदै गए, जसले गर्दाखेरि चाहिँ पानी चाहिँ रिचार्ज नभएका कारणले गर्दाखेरि मूलहरू सुक्दै गएको अवस्था छ।
समस्या तराईमा पनि त्यस्तै छ। धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायत तराई मधेसका जिल्लामा गर्मी मौसम सुरु हुने बित्तिकै पानीका मुख्य स्रोत पोखरी, तलाउ, कुवा र कुलोहरू सुक्न थालेका छन्। चुरे क्षेत्रमा हुने जथाभावी दोहन रोक्ने र स्रोत संरक्षण गर्नुपर्ने विज्ञको सुझाव छ।
पानीलाई कृत्रिम तरिकाले हामीले सुरक्षित गर्नको लागि विभिन्न किसिमको तरिकाहरू अपनाइरहेको छौँ। त्यसलाई वाटर हार्भेस्टिङ भनिन्छ। त्यो तरिका अपनाएर हामीले यहाँ लोकल जनकपुरतिरको हामीले यो आफ्नो पानीहरूको संरक्षण गर्न सक्छौँ।
3 दशक अघिसम्म पानीका मुख्य स्रोतहरू वर्षमा एकपटक सरसफाई गरिन्थ्यो, तर अहिले सफाईको काम हुन सकेको छैन भने पोखरीहरू सिमेन्ट लगाएर पक्की गरेपछि पानीको पुनर्भरण हुन सकिरहेको छैन। पहिलेका पानीका मुख्य स्रोत कुवा र पोखरीहरू हाल प्रयोगविहीन मात्रै भएका छैनन्, सुक्दै पनि गएका छन्।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, पानीका स्रोतहरू कसरी संरक्षण गर्न सकिन्छ?
उत्खनन यो नदी नालामा जुन भइरहेछ यो बालुवा गिटी, यसलाई पनि सरकारले तुरन्त अविलम्ब रोक लगाउनुपर्छ।
पानीको स्रोतहरू मुहानहरू बचाउनलाई हामीले ठुल्ठुलो जुन बोर्डिङहरू गाडेर सिँचाइ गर्ने गर्छौँ नि, हो त्यसलाई एकदम कम मात्रामा गर्नु पर्यो।
दीर्घकालीन सोच नबनाएर जुन विकास निर्माण भइरहेको छ त्यसले गर्दाखेरि यो भूमिगत पानी चाहिँ
यताउति गर्न पाएको छैन।
क्लाइमेट चेन्जले पारेका असरहरू घटाउनुपर्छ। यसको अन्तिम विकल्प भनेको वृक्षारोपण र वन जङ्गलको संरक्षण नै हो।
खोलाको किनार किनारमा, कुलारको किनार किनारमा वृक्षारोपण गर्यो भने पानीको समस्या हुन्छ।
बोट बिरुवा रोप्नु पर्यो, त्यसलाई संरक्षण पनि गर्नु पर्यो, आगलागी हुनबाट जोगाउनु पर्यो।
जताभावी फोहोर मैला गर्न भएन, जताभावी वस्तुभाउ छोड्न मिलेन, बेला बेलामा वृक्षारोपण गर्नु पर्यो।
बोट बिरुवाहरू भएदेखि राम्रो मूलहरू नसुक्ने हुन्छ।
पानीको स्रोत पहिचान गरी संरक्षण र नयाँ स्रोतको पहिचान गर्नुपर्छ।
ड्याम बनाएर जुन पानीको कसरी हामीले व्यवस्थापन गर्नुपर्छ त्यसमा पनि लाग्नुपर्छ।
खोला नालाहरू बिगारिरहेछौँ, खनिरहेछौँ, जहाँ भेटायो त्यहीँ राम्रो उब्जाउ जमिनहरू पनि नोक्सान गरिरहेछौँ। त्यस्तो ठाउँहरू चाहिँ गर्न बन्द गर्नु पर्यो।
पानीको मुहानलाई व्यवस्थापन गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ।
आकाशे पानी सङ्कलन विधि जडान गर्नुपर्छ र सही उपयोग गर्नुपर्छ।
बर्खाको पानी जम्मा गर्ने पोखरीहरू निर्माण गरिदिनुपर्छ।
जति वन जङ्गल घना भयो त्यति पानी संरक्षण हुने।
बोट बिरुवा लगाउनु पर्यो।
सूर्यबाट पानी आउँछ, त्यसलाई ड्याम बनाएर ठाउँ ठाउँमा रोक्नुपर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा सरकारका गतिविधि र समाजवादी मोर्चामा एमालेलाई समेट्ने विषयमा छलफल भएको थियो। यसैगरी सदनको प्रभावकारिता र सत्ता गठबन्धनको संकल्प प्रस्तावको प्रभावकारी कार्यान्वयन लगायतका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजै सत्ता पक्षधर समाजवादी मोर्चाको पनि बैठक बसेको थियो। बैठकमा एमालेलाई समेत सामेल हुन आग्रह गर्ने तर ऊ नआए पनि मोर्चालाई निरन्तरता दिनेबारे छलफल भएको थियो। संघको सत्ता बाँडफाँट बल्ल तल्ल मिलाएका दलहरूबीच अब प्रदेशको सत्तामा कसले बाजी मार्ने भन्ने होडबाजी सुरु भएको छ। अहिले गठबन्धन दलहरूमा प्रदेशको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। माओवादी केन्द्र आफूले गर्दै आएको प्रदेशको नेतृत्व जोगाउने रणनीतिमा छ भने एमाले यसअघि काङ्ग्रेसले नेतृत्व गरेका प्रदेशमा आफ्ना नेतालाई मुख्यमन्त्री बनाउने र थप प्रदेशमा पनि उपस्थिति बलियो बनाउने कसरतमा छ।
नेकपा एमाले, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीलाई समेत भाग पुग्ने गरी प्रदेशको नेतृत्व भागबण्डा गर्ने तयारीमा संघीय सत्ता गठबन्धन दल छन्। तर कहाँ कसलाई नेतृत्व दिने अहिलेसम्म स्पष्ट खाका आइसकेको छैन। गठबन्धनको ठूलो दल एमाले कोशी र कर्णाली सहित लुम्बिनी र गण्डकी मध्ये एक प्रदेशको नेतृत्वमा दाबी गरेको छ। तर अहिले छलफलकै चरणमा रहेकाले केही दिनभित्र शीर्ष नेताहरूले प्रदेशको नेतृत्व टुङ्गो लगाउने दाबी एमालेको छ।
प्रदेश सभामा राजनीतिक दलहरूको उपस्थितिको आधारमा नेतृत्वको पुनर्व्यवस्थापन गर्ने, कसले पहिले नेतृत्व गर्ने र कहाँ कहाँ नेतृत्व गर्ने भन्ने विषय नै आज गहन छलफलको विषय हुन् र यो छलफललाई अन्तिम किनारा मलाई लाग्छ यही हप्ताभित्र हामी एउटा निष्कर्षमा पुग्छौँ र मूलत राजनीतिक दलको प्रदेश सभामा उपस्थिति सङ्ख्याको आधारमा हामी नेतृत्वको चाहिँ टुङ्गो गराउने हिसाबले हामी अगाडि बढ्न चाहिरहेछौँ।
माओवादी केन्द्र बागमती प्रदेशको नेतृत्वलाई निरन्तरता दिन र गण्डकी थप्न चाहन्छ। त्यसो हुँदा उसले कर्णाली छाड्नुपर्ने हुन्छ। त्यसमा प्रधानमन्त्री दाहालले आफ्नो पार्टीको आन्तरिक समीकरण समेत मिलाउनु पर्ने हुन्छ। वर्षमान पुनलाई अर्थमन्त्री बनाएका दाहालले जनार्दन शर्माको चित्त बुझाउनका लागि कर्णाली नेतृत्वलाई निरन्तरता दिन पनि सक्छन्। मधेस सरकारमा एमाले सहभागी भइसकेपछि त्यहाँ जनता समाजवादी पार्टीकै नेतृत्वले निरन्तरता पाउनेछ।
मधेस प्रदेशमा त हाम्रो नेतृत्वमा सरकारले पुनर्गठन पनि गरिसक्यो, काङ्ग्रेस बाहिरिसक्यो, त्यहाँको सरकार तपाईँलाई सञ्चालित नै छ। यहाँ बागमती प्रदेशमा थोरै एउटा पार्टीसँग वार्ता चल्दैछ, यहाँ पनि हाम्रो सरकार सेक्योर नै छ। यसरी हेर्ने हो भने सातवटै प्रदेशमा हाम्रो सरकार सुरक्षित जस्तो छ। अलिअलि अप्ठ्यारो भएको ठाउँमा त्यहाँ सुरक्षित गर्न, सरकारलाई सुरक्षित गर्न त्यहाँका प्रदेश सभाका सांसदहरू, हाम्रा पाँच दलीय यो सहकार्यका नेताजीहरू लागिरहनु भएको छ।
सङ्घमा विश्वासको मत लिँदा नै शक्ति बाँडफाँडको अडान राखेको एकीकृत समाजवादीले सुदूरपश्चिमको नेतृत्व पाउने सम्भावना छ। तर गठबन्धन दलहरूमा नेतृत्व कसले लिने भन्ने सहमति गर्नभन्दा पनि अप्ठ्यारो प्रदेशको अङ्कगणित देखिन्छ।
कोशी प्रदेशको नेतृत्व एमाले लिन मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिनुपर्ने हुन्छ। बागमती प्रदेशमा गठबन्धन जोगाउन 2 सदस्यको समर्थन थप्नुपर्नेछ। त्यहाँ काङ्ग्रेसले समेत सरकार गठनको पहल गरिरहेको छ। गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशमा पनि गठबन्धनभन्दा बाहिर रहेका दल तथा प्रदेशसभा सदस्यको समर्थन जुटाउनु पर्ने हुन्छ। आफ्नो स्पष्ट बहुमत नभएका कारण सत्ता गठबन्धनले प्रदेशमा सत्ता समीकरण फेर्न सहज भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफू नेतृत्वको वर्तमान सरकारलाई 2 वर्षसम्म कसैले पनि हटाउन नसक्ने दावी गरेका छन्। मोरङको झोराहाटमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले कसैले प्रदेश सरकार ढाल्छु भनेर सोचेको छ भने त्यो भ्रमबाट मुक्त हुन सचेत समेत गराएका छन्। पूर्व प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल नै प्रदेश प्रमुख भएर आए पनि कोशी सरकारलाई बल मिच्याइ गरेर हटाउन नसक्ने दावी उनले गरे।
पूर्व प्रधानमन्त्री केपी ओली। अर्को के भन्छ भने छिटो छिटो के भन्छ भने लेख्न सक्ने, के भन्छ लेख्न सक्ने, छिटो छिटो के भन्छ भने छिटो छिटो जे पनि के भन्छ काम गरिहाल्न सक्ने सम्माननीय प्रधानमन्त्री प्रचण्ड यहाँको प्रदेश प्रमुख भएर आए पनि संविधानभन्दा बाहिर जान सक्नुहुन्न, त्यो कुरा हेक्का रहोस्। संविधानभन्दा बाहिर गयो भने ज्ञात होला, रुक्मानन्द कटवाललाई संविधानभन्दा बाहिर गएर निकाल्दा के भयो त्यो कुरा ज्ञात होला नि।
दलहरूले निर्वाचन प्रणालीकै कारण राजनैतिक अस्थिरता बढेको भन्दै सदनदेखि पार्टीका आन्तरिक छलफलमा कुरा उठाउँदै आएका छन्। लामो समयको आन्दोलन र त्यसको उपलब्धिका रूपमा समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था सहितको निर्वाचन प्रणाली दलहरूले नै बनाएका हुन्। पटक पटक सरकार गठन र विघटन गर्ने खेलमा लाग्दा दलहरूले राजनैतिक स्थिरता दिन सकेको छैन, तर उनीहरूको दोष भने निर्वाचन प्रणालीलाई दिइरहेका छन्।
निर्वाचनलाई थप व्यवस्थित गर्न र राजनीतिक रूपमा देखिएको समस्या समाधान गर्न भन्दै निर्वाचन आयोगले 10 महिना अघि तयार गरेको एकीकृत निर्वाचन कानुनको मस्यौदा गृह मन्त्रालयले थन्काएर राखेको छ। आयोगले बनाएको कानुनको मस्यौदामा अहिले निर्वाचनमा देखिएका विकृति सम्बोधन गर्ने प्रयास गरिएको छ। मस्यौदामा तिनै तहको निर्वाचन मिति कानुनमै व्यवस्था गर्नेदेखि उम्मेद्वारको आचरणसम्मका विषय प्रस्ताव गरिएको छ। भ्रष्टाचारी ठहर भएकालाई मात्रै होइन, फौजदारी अभियोगमा मुद्दा दायर भएकाहरूलाई समेत निर्वाचनमा भाग लिन नपाउने प्रस्ताव आयोगले गरेको छ, जसले अनियमिततामा मुछिएकाहरू सदनमा आउन बाटो रोक्छ। निर्वाचन हारेको व्यक्ति उपनिर्वाचन बाहेक त्यो कार्यकालमा चुनाव लड्न नपाउने विषय पनि प्राथमिकताका साथ प्रस्ताव गरिएको छ। यस्तै दलहरूले उम्मेदवारी दिँदा नै 33% महिला सहभागी गराउनु पर्ने व्यवस्था छ। यसैगरी एउटै व्यक्ति दुई पटक भन्दा बढी उम्मेद्वार बन्न नपाउने विषय पनि मस्यौदामा प्रस्ताव गरिएको छ। आयोगले प्रस्ताव गरेको विधेयकको मस्यौदामा विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गरिएको छ। यस्तै कुनै उम्मेद्वारलाई भोट दिन्न भन्न पाउने व्यवस्था अर्थात् राइट टु रिजेक्ट र निर्वाचन सम्बन्धी मुद्दाहरू अदालतबाट 6 महिनाभित्रै टुङ्ग्याउने प्रस्ताव गरिएको छ। कुनै पनि दल 5 वर्षसम्म विभाजन गर्न नपाइने व्यवस्था सहितको मस्यौदामा दलहरूको आर्थिक गतिविधिलाई पनि पारदर्शी बनाउन खोजिएको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको यो कानुनले धेरै हदसम्म अहिले निर्वाचनमा देखिएको विकृतिलाई सम्बोधन गर्न खोजेको छ, तर सरकारले यो मस्यौदालाई अघि बढाएको छैन।
सरकारको नीति कार्यक्रमभित्र परेको हामी ल्याउँछौँ भनेर हामीले तयार गरेर दिएको। अब यो रोकावट कहाँबाट छ भन्ने विषय बडा गम्भीर छ। यद्यपि सरकारका पनि आफ्ना प्रक्रियाहरू हुन्छन्। हामीलाई के विश्वास छ भने यही संसदमा यो विधेयक टेबुल हुनेछ र अनि हामी व्यापक रूपमा छलफल गरेर अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
निर्वाचनमा देखिएका विकृति सुधारका लागि यो कानुन संसदबाट तत्काल पास गर्ने र आफ्नो आचरण सुधार्ने भन्दा दलका नेताहरू भने निर्वाचन प्रणाली नै गलत भयो भन्दै हिँड्न थालेका छन्। 2072 सालको संविधानमा यिनै दलहरूले अहिलेको निर्वाचन प्रणाली उत्तम हो भन्दै लिपिबद्ध गराएका थिए।
तर संविधान जारी भएपछिका निर्वाचनहरूमा दलहरूले यो प्रणालीको दुरुपयोग गरे, जसका कारण सरकार अस्थिर हुने गोलचक्करमा देश फसेको छ। दलहरूले गरेको सत्ताको लुछाचुँडीलाई दलको नेतृत्वले आफूले गरेको गल्ती वा गलत आचरण नभनेर दोष जति निर्वाचन प्रणालीलाई लगाइरहेका छन्। दलहरू लामो सङ्घर्ष र आन्दोलनबाट प्राप्त समावेशी समानुपातिक व्यवस्थालाई व्यवस्थित गर्ने भन्दा निर्वाचन प्रणालीलाई दोष देखाएर पन्छिने गरेका छन्।
अस्थिरता चाहिँ नेपालमा दुई तिहाईको बहुमत हुँदा पनि त अस्थिरता भयो, प्रवृत्ति गलत हुँदाखेरि। त्यसकारणले स्थिरता र अस्थिरता भनेको बहुमत आएर मात्र हुने कुरा होइन। 2052-53 सालतिर बहुमतको सरकार थिएन कङ्ग्रेसको, तर सरकार भत्कियो, संसद भत्कियो, त्यहाँपछि अस्थिरतै अस्थिरता भयो। त्यसकारणले नेपालकै इतिहास हेर्ने हो भनेदेखि बहुमत आउँदैमा स्थिरता हुने हो भन्ने कुराहरू नेपालको हकमा गलत साबित भएको छ। स्थिरता भनेको त्यसकारणले दलहरू मिल्ने, एउटा सिद्धान्तमा एउटा कार्यसूचीमा मिल्ने र एउटा न्यूनतम कार्यक्रम बनाएर त्यसमा चाहिँ टिक्ने गर्यो भनेदेखि स्थिरता हुन्छ।
तिनै नेता, तिनै अनुहार, तिनैको नेतृत्वमा पार्टी पनि चलेको छ, सरकारहरू पनि चलेको छ। तर उहाँहरूको चाहिँ नि अकर्मण्यता, असक्षमता, अपारदर्शी जीवनशैली र राष्ट्रलाई कमजोर गर्ने गरिकन अपारदर्शी ढङ्गले राष्ट्रिय ढुकुटी खर्च गर्ने बानी व्यवहारले गर्दाखेरि आफ्नो गलतीलाई ढाकछोप गर्नको लागि उहाँहरूले व्यवस्थामाथि प्रश्न उठाइदिनुहुन्छ र सधैँ कुनै न कुनै किसिमको कानुनको कमी भयो। जस्तै अहिले तपाईँले जुन निर्वाचन सम्बन्धी कानुनको कुरा गर्नुभएको छ त्यो धेरै दिनदेखि लगभग एक वर्ष हुन आँट्यो।
अहिलेकै प्रणाली अन्तर्गत पनि तत्कालीन नेकपाले बहुमत ल्याएको थियो भने अहिले पनि गठबन्धन गरेर लडेका दलहरूको बहुमत थियो। तर पार्टी फुटाउँदै हिँड्ने र गठबन्धनको आचरणमा नबस्ने दलका नेतृत्वका कारण सरकार र राजनीति अस्थिर भएको हो। दलहरूको आचरण ठिक नहुने हो भने जस्तोसुकै उन्नत व्यवस्था पनि काम लाग्दैन। कान्तिपुर समाचारका लागि सिराहा सहकर्मी विनय आजादका साथ क्यामेरामा सुरज खड्का र दशरथ राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एउटा आयोजनाको बजेट अर्कैमा सार्ने प्रवृत्तिलाई के भन्ने? ए योजना छनौटको कमजोरी, बी पहुँचवालाको रजगज र सी बजेट सक्ने उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए योजना छनौटमा कमजोरीमा 8%, बी पहुँचवालाको रजगजमा 77% र सी बजेट सक्ने उपायमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
दलहरूले राजनीतिक अस्थिरताको कारक निर्वाचन प्रणाली भनिरहेका छन्, के भन्नुहुन्छ? ए ठिक हो, बी प्रणाली होइन, नेता खराब र सी कमजोर कानुन। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले चैत 15 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईई को करिब तयारी पूरा भएको जनाएको छ। बोर्डले यस वर्षदेखि नयाँ पाठ्यक्रम अनुसार एसईई लिँदैछ। यस वर्षको एसईई का लागि देशभरबाट 5,04,414 विद्यार्थीले परीक्षा फारम भरेका छन्। देशभरका 2064 परीक्षा केन्द्रबाट हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्लामा पठाइसकिएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी गरी 77,000 जनशक्ति परिचालन गरिँदैछ।
सबै जिल्ला पुगिसके र जिल्लाबाट पनि परीक्षा केन्द्रहरूमा पठाइरहेको अवस्था छ। त्यस्तै परीक्षा केन्द्र कायम गरेर त्यसको अभिलेख पठाउने काम पनि जिल्लाहरूबाट सम्पन्न भयो। सिम्बल नम्बर दिएर प्रवेशपत्र वितरण गर्ने काम पनि सम्पन्न भएको छ। सबै तयारी पुरा भयो। अब चाहिँ परीक्षार्थीहरू परीक्षा केन्द्रमा अब आउने क्रम चाहिँ बाँकी हो भन्नुपर्छ।
यस वर्ष एसईई पास हुन 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा सबै विषयमा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनुपर्छ।
अर्थ र विकास।
आगामी वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनको मिति नजिकिँदै गर्दा सरकारको तयारी भने सुस्त छ। लगानी सम्मेलन अघि नै 10वटा कानुन संशोधन गर्ने बताएको सरकारले अहिलेसम्म गृह कार्य नै अघि बढाएको छैन। सरकारले आन्तरिक तथा बाह्य लगानी प्रवर्धनका लागि भन्दै भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 34, विद्युतीय कारोबार ऐन 2063, विशेष आर्थिक क्षेत्र ऐन 2073 का कतिपय दफा संशोधन गर्ने घोषणा गरेको थियो। त्यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, वन ऐन 2076, औद्योगिक व्यवसाय ऐन 2076 जस्ता कानुन पनि समय सापेक्ष बनाउने बताएको सरकारले संसदीय समितिमा छलफलका लागि समेत लगेको छैन।
प्रक्रिया पहिले क्याबिनेटमा गएर जुन छ नि यसबारेमा छलफल हुन्छ, क्याबिनेटले पारित गरिसकेपछि अनि मतलब सदनमा जुन छ संसदमा लिएर त्यहाँबाट जानुहुन्छ। त कहिलेसम्म पारित हुन्छ भनेर यो त प्रक्रियागत रूपमा जुन छ नि जाने विषयवस्तु हो। सायद नेपाल सरकारको एकदमै महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले र लगानी सम्मेलन नजिक आएको हुनाले चाँडै हुन्छ भनेर विश्वास दिलाउन चाहन्छु।
अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै भीषण आक्रमण गरेको छ। जापोरिजिया स्थित आणविक ऊर्जा केन्द्र, विद्युत सब स्टेसन, बाँध, तेल तथा ग्यास कम्पनीका केन्द्रहरूलाई लक्षित गर्दै आक्रमण गरेको हो। रुसले 191वटा मिसाइल र ड्रोन आक्रमण गरेकोमा 92वटा मिसाइल नष्ट गरेको युक्रेनी वायुसेनाले जनाएको छ। युक्रेनले यो आक्रमण युद्ध सुरु भए यता ऊर्जा पूर्वाधारमा भएको सबैभन्दा ठूलो आक्रमण भएको जनाएको छ। रुसले किन्जल हाइपरसोनिक मिसाइलको समेत प्रयोग गरेको किएभको दावी छ। ऊर्जा पूर्वाधारमा भएको आक्रमणका कारण पूर्वी खार्किभ क्षेत्रका 7 लाख, दक्षिणी ओडिसाका 2 लाख र मध्य पोल्टाभा क्षेत्रका 1 लाखभन्दा बढी नागरिक विद्युत सुविधाबाट वञ्चित भएको युक्रेनी राष्ट्रपति कार्यालयले जनाएको छ। भारतको राजधानी नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भ्रष्टाचार प्रकरणमा पक्राउ परेपछि आज आम आदमी पार्टीले प्रदर्शन गर्यो। विपक्षी गठबन्धन दलले पनि निर्वाचन आयोग पुगेर विरोध जनाए। केजरीवालको गिरफ्तारी तथा लोकसभा निर्वाचनमा पर्ने प्रभावबारे थप जानकारी दिन भारतबाट हाम्रा सहकर्मी राजेश मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। राजेशजी, दिल्लीका मुख्यमन्त्री पक्राउ परेपछि आज दिनभर के के भयो, विपक्षी गठबन्धनका नेताहरूको प्रतिक्रिया के छ?
अब हिजो साँझ बेलुका 9 बजे दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परे। त्यसपछि हिजो बेलुकादेखि नै र आज दिनभरि नै करिब देशभरिबाट एउटा त्यसप्रति विपक्षी गठबन्धन, विपक्षी दलहरूबाट तिखो प्रतिक्रिया आएको छ। कतिपयले यसलाई सङ्कटकालको पनि एउटा इमर्जेन्सीको जस्तो पनि तुलना गरेका छन् भने कतिले लोकतन्त्र नै सङ्कटमा परेको जस्तो व्याख्या पनि गरेका छन्। अर्थात् केजरीवाललाई विपक्षी दलहरूबाट बलियो साथ पाएको देखिन्छ र ठाउँ ठाउँमा दिल्लीमा केजरीवालका समर्थकले ठाउँ ठाउँमा प्रदर्शन गरेका पनि समाचारहरू छन्। आइटिओ भन्ने ठाउँमा जहाँ इडीको अफिस छ त्यस ठाउँमा भएको प्रदर्शनमा दिल्ली सरकारका मन्त्रीहरू नै पक्राउ परेका छन् र दिनभरि जस्तो बाटोहरू ब्लक गरेर दिल्ली प्रहरीले बाटोहरू ब्लक गरेर प्रदर्शनकारीलाई रोक्ने कामहरू चाहिँ गरेको थियो। अहिले पछिल्लो समय भर्खरै हामीले यो तपाईँ यहाँ कुरा गर्दै गर्दा जुन इडीले अदालतमा पेश गरेको थियो आज अपराह्न 2 बजे र 3 घन्टा लामो बहस भएको थियो, तर भर्खरै 5 मिनट मात्रै भइरहेछ। 5 मिनटभित्रै चाहिँ एउटा फैसला आएको छ, 7 दिनका लागि थुनामा राख्ने, केजरीवाललाई थप अनुसन्धानका लागि 7 दिन थुनामा राख्ने अदालतले आदेश दिएको छ। इडीले 10 दिनको समय मागेको थियो, तर त्यसलाई घटाएर अदालतले 7 दिनको समय चाहिँ दिएको छ।
यो केजरीवालको पक्राउपछि वैशाखदेखि सुरु हुने लोकसभा निर्वाचनमा कस्तो प्रभाव पार्छ? त्यहाँको निर्वाचन, त्यहाँको राजनीतिलाई कस्तो प्रभाव पार्छ?
निश्चय पनि अब चुनाव आउन धेरै बाँकी छैन। आजको दिनबाट गन्ने हो भने 27-28 दिन पछाडि पहिलो चरणको मतदान हुँदैछ 19 अप्रिलबाट 18औं लोकसभाको चुनाव, जुन 1.5 महिना लामो छ, 19 अप्रिलबाट 1 जुनसम्म छ। र यसमा विपक्षी गठबन्धनहरू आफूलाई इन्डिया गठबन्धनमा एकत्रित गरेर चुनाव लड्ने तयारी गर्दै आएका छन्, जसमा काङ्ग्रेसको प्रमुख विपक्षी काङ्ग्रेसले अगुवाई गर्दै गर्दा केजरीवालदेखि लिएर के भन्छ धेरै पार्टीहरू, दर्जनौँ पार्टीहरू त्यसमा समावेश छन्। र अहिले विपक्षी पार्टीमाथि लगातार एक प्रकारको एट्याक जस्तो भएको चर्चा भइरहेछ। हिजो मात्रै प्रमुख विपक्षी पार्टी काङ्ग्रेसले के भनेको छ भने हाम्रो ब्याङ्क खाता रोकिएको छ। अर्कोतिर 1.5 महिना अगाडि मात्रै झारखण्डको मुख्यमन्त्री हेमन्त सोरेनलाई इडीले पक्राउ गरेको छ र उनी अहिले हिरासतमा छन्। अर्थात् र हिजो केजरीवाल पक्राउ परे। एकपछि अर्को घटनाक्रमहरू विपक्षी पार्टी लक्षित भइरहेका छन् र विपक्षी पार्टीले भाजपा नेतृत्वको केन्द्रीय सरकारले सरकारी एजेन्सीहरूको दुरुपयोग गरेको छ र त्यो दुरुपयोग चुनाव लक्षित गरिरहेछ, विपक्षी पार्टीलाई कमजोर बनाउने र आफू मात्रै चुनावको लाभ लिने खालको गरिरहेछ र चुनावी मैदानलाई बराबरी मैदानको रूपमा नबनाइकन सत्ताधारी पार्टीलाई बढी लाभ हुने किसिमको प्रयास भइरहेको विपक्षी पार्टीहरू जो चुनाव गर्दैछन् उसको आरोप छ। त्यसैले यस्ता क्रियाकलापहरूको असर निश्चय पनि।
हस्, धन्यवाद राजेशजी, धन्यवाद। उनी थिए हाम्रा दिल्लीस्थित संवाददाता राजेश मिश्र। यसबीचमा अन्ना हजारे जो अरविन्द केजरीवालका सामाजिक अभियन्ता गुरु पनि हुन्, उनले भने कर्मको फल प्राप्त गरेको भनेर टिप्पणी गरेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ उपाधिका लागि हेल्प नेपाल स्पोर्ट्स क्लबले त्रिभुवन आर्मीको सामना गर्ने भएको छ। आज भएको सेमिफाइनलमा हेल्प नेपालले गण्डकी प्रदेशलाई सोझो सेटमा हरायो भने त्रिभुवन आर्मीले पुलिसलाई हराएर फाइनलमा स्थान बनाएको हो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हेल्प नेपालले सोझो सेटमै खेल जितेको हो। पहिलो सेट हेल्प नेपालले 25-19 ले जितेको थियो। दोस्रो सेटमा गण्डकीले पुनरागमनको प्रयास गर्यो, तर 27-25 ले हेल्प नेपाल विजयी भयो। तेस्रो सेटमा 12-12 को स्कोरपछि हेल्प नेपाल अघि बढ्दै 25-19 को जित दर्ता गर्यो। पाकिस्तानका 3 खेलाडी अनुबन्ध गरेर च्याम्पियनसिप खेलिरहेको हेल्प नेपाल अब उपाधिको नजिक पुगेको छ। आजै भएको अर्को सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबले 5 सेटमा पुलिस क्लबलाई हराएको हो। पहिलो सेट पुलिसले 25-18 ले जितेको थियो। दोस्रो सेट आर्मीले 25-23 ले आफ्नो पक्षमा पार्दै खेलमा कमब्याक गरेको थियो। तेस्रो सेट फेरि 26-24 ले पुलिसले जित्यो। चौथो सेटमा आर्मी हाबी भयो, उसले 25-13 को फराकिलो जित निकाल्यो। रोमाञ्चक बनेको अन्तिम सेटमा पुलिसलाई 15-13 ले हराउँदै आर्मी उपाधि भिडन्तमा पुगेको हो। पराजित भएका गण्डकी र पुलिस क्लबले भोलि तेस्रो स्थानका लागि खेल्नेछन्। फाइनल खेल पनि भोलि नै हुनेछ। त्यसैगरी विभागीय टोली एपीएफ क्लब महिलातर्फ तेस्रो भएको छ। तेस्रो स्थानका लागि आज भएको खेलमा न्यू डायमन्डलाई 3-1 को सेटमा हराउँदै एपीएफ तेस्रो भएको हो। खेलको पहिलो सेट एपीएफले 25-22 ले आफ्नो पक्षमा पारेको थियो, तर दोस्रो सेटमा 25-23 ले नतिजा आफ्नो पक्षमा पारेर न्यू डायमन्डले खेल 1-1 को बराबरीको अवस्थामा ल्याएको थियो। बाँकी सेटमा विभागीय टोलीले एक पक्षीय रबाफिलो प्रदर्शन गर्यो। उसले तेस्रो सेट 25-14 ले र चौथो सेट 25-21 ले आफ्नो पक्षमा पारेर जित दर्ता गरेको हो। महिलातर्फको फाइनल खेल भोलि हुनेछ। उपाधिका लागि विभागीय टिम पुलिसले भारतीय राष्ट्रिय टोलीका खेलाडी सम्मिलित एभरेस्ट क्लबको सामना गर्नेछ। नेपालमा धेरै आकर्षण भएको फुटबलका लिग तथा प्रतियोगितामा एन्फाकले ध्यान नदिँदा खेलाडी भविष्य खोज्दै विदेश पलायन हुने क्रम जारी छ। तर 10 वर्ष अघि खेलाडीको खडेरी भोगिरहेको भलिबलमा भने आकर्षण बढ्न थालेको छ। हरेक प्रतियोगितामा विभागीय बाहेकका टिममा नयाँ खेलाडीको आगमन भइरहेको छ। यसकै ज्वलन्त उदाहरण बन्यो त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद कबड हलमा जारी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप।
अखिल नेपाल फुटबल संघ एन्फाले समयमा फुटबल प्रतियोगिता सञ्चालन गर्न नसक्दा एक वर्षमै राष्ट्रिय टिमका 28 खेलाडी विदेश पलायन भइसकेका छन्, जसका कारण राष्ट्रिय टिममा खेलाडीको खडेरी देखिन थालेको छ। तर आर्थिक रूपमा निकै कमजोर भलिबल संघले भने आयोजक खोजेर राष्ट्रिय लिग तथा मोफसलका प्रतियोगिता गरिरहेको छ। बेला बेला खेलाडीलाई अन्तर्राष्ट्रिय म्याच एक्सपोजर पनि दिइरहेको छ। यसले गर्दा भलिबलमा युवा खेलाडीको आकर्षण निकै बढेको छ।
दिदीहरूको लाइफ सेटल भएको देख्दा आफ्नो पनि हुन्छ भन्ने एउटा चाहना लिएर मैले भलिबल नै रोजेको। अनि अहिले चाहिँ एउटा सपनै भइसकेको छ नेपाल टिमबाट खेल्न पाउने भनेर।
फुटबलका कुरा गर्नुहुन्छ, अरूका सबै ठाउँ त्यो क्रेज छैन, सबै ठाउँ चाहेर पनि खेल्न सक्दैन। हो, इन्टरनेसनल रूपमा अब क्रिकेट फुटबललाई केही सहायता आउँछ, आर्थिक सहायता आउँछ र खेल्न सक्दैन, तर हाम्रो त्यो छैन। त्यसको बावजुद पनि एउटा के छ भने भलिबल नेपालको पपुलर खेल भएको नाताले हरेक ठाउँ खेल्न सकिने भएकाले मान्छेलाई के छ भने एउटा म त्यो खेलको खेलाडी बन्न पाएदेखि म पनि त्यो जस्तो इज्जत सम्मान पाउनु पाएदेखि भन्ने छ नि त। त्यो इज्जत प्रतिष्ठा भएको कारणले आज भलिबलका खेलाडीहरू भलिबलको क्रेज देशमा समेत होइन विदेशमा समेत एकदम बढेको छ।
सङ्घ आर्थिक रूपमा सबल हुँदैमा खेलको विकास हुँदैन। त्यसका लागि भिजन भएको कार्य समिति र निस्वार्थ काम गर्ने पदाधिकारी पनि चाहिन्छ। भलिबल सङ्घ आर्थिक रूपमा कमजोर भए पनि सामूहिक भावना र निस्वार्थ रूपमा काम गरेकै कारण प्रायोजकहरू पनि आकर्षित भइरहेका छन्।
संस्थामा बसेर आफूलाई नै केन्द्रबिन्दु र आफूलाई नै बेनिफिट हुने काम गर्छ भनेदेखिमा त्यो कुनै पनि संस्था चाहिँ को विकास पनि हुन सक्दैन। र अहिले हाम्रो नेपाल भलिबल सङ्घको म एउटा इमान्दार साथ के भन्न चाहन्छु भने हाम्रो साथीहरू आफै आफ्नै पकेटबाट खर्च गरेर सङ्घलाई र राष्ट्रिय टिमलाई उत्थान गर्नको लागि र भलिबलको विकास गर्नको लागि आफै खर्च गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ गइरहेछ हेर्नुहोस्। र उहाँहरूको सेक्रिफाइस पनि छ र यसको साथसाथै हाम्रो स्पोन्सरहरूको पनि सेक्रिफाइस छ, हाम्रो खेलाडीहरूको पनि सेक्रिफाइस छ। यो सबै कुरा मिलेर आउनाले भलिबल चाहिँ राम्रो भइरहेछ।
एकताका निकै लोकप्रिय भए पनि फुटबल र क्रिकेट जस्ता खेलको छायामा पर्यो भलिबल। तर 2074 जेठ 8 गते राष्ट्रिय खेल घोषणा भएपछि पुनः भलिबलप्रति खेलाडीको आकर्षण बढ्न थाल्यो। तर राष्ट्रिय खेल घोषणा भएको 8 वर्ष बितिसक्दा पनि यसको विकासमा सरकारको ध्यान पुग्न सकेको छैन।
नेपालको राष्ट्रिय खेल भलिबल हो। भलिबलको कभर्ड हल किन भएको छैन अहिलेसम्म, राष्ट्रिय खेल भएको 7 वर्ष भइसक्यो भनेर कसैले बोलिदिँदैन। र अर्को कुरो, अन्तर्राष्ट्रिय हाम्रो भलिबल महासङ्घले नेपालको इन्टरनेसनल स्ट्यान्डको कभर्ड हल बनाउनलाई हामी सहयोग गर्न तयार छौँ, तर एप्रोप्रिएट ठाउँमा राम्रो जग्गा चाहिँ हुनुपर्छ, राम्रो डिपिआर चाहिँ हुनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। हामीले नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदलाई नेपालको राष्ट्रिय खेल भनेको सम्पूर्ण खेलको प्रतीक भइसके पछाडि एउटा राम्रो जग्गा, राम्रो डिपिआर तयार राम्रो ठाउँमा गरिदिनुहोस् भन्दा भन्दै पनि यसमा चाहिँ अलिकति उपेक्षा गरिएको छ।
भलिबल सङ्घले एन्फा जस्तो अन्तर्राष्ट्रिय सङ्घ एफआइभिभी र काभाबाट कुनै सहयोग पाउँदैन। तैपनि प्रायोजक र दाताकै भरमा राष्ट्रिय टिमका खेलाडीलाई तलब दिने गरेको छ। खेलाडीलाई म्याच एक्सपोजर सहित नियमित प्रतियोगिता आयोजना गरेको छ। यसकारण पनि भलिबलमा भविष्य खोज्ने खेलाडी बढिरहेका छन्।
अब गाउँठाउँमा हुर्केपछि अब पहाडमा घर हुने, अब फुटबलहरू खेल्नको लागि ठुल्ठुलो गेमहरू खेल्नको लागि गराउनुहुन्थेन। सानो सानो कोलेको मेलोमा एउटा भलिबल गराउन अट्ने जस्तोमा अब सानैबाट भलिबलहरू खेलियो। फ्यान फलोवर्सहरू गन्डा अरू अरू गेमभन्दा भलिबलमा अलिक बढी नै देखिन्छ। त्यसकारण अब बिस्तारै बिस्तारै झन् झन् भलिबलप्रति नै मन झन् बढेको छ। अब बिस्तारै खेल्दै जाऊँ, अब राम्रो खेल्दै गयो भने पछि अब नेसनल प्लेयरसम्म बन्न सकिएला। अब।
लोकल गेमहरू भइरहन्छ, लोकल टुर्नामेन्टहरू भएपछि त्यसकोबाट नै हामीले अलिकति आर्थिक हामीलाई सहयोग हुन्छ त्यहाँबाट नि। अनि अब यस्तो नेसनल गेमहरू पनि टाइम टु टाइम अहिलेको यो इयर सबभन्दा बढी नेसनल गेम भएको इयर होला सायद नेपालमा। त्यही भएर नि अलिकति भलिबलमा अहिले केही हुने हो कि भन्ने अलिकति आश त सबैलाई आश जागेको छ। त्यसैले गर्दा पनि खेलाडीहरू त्यति विदेशिनु भएको छैन भलिबलबाट चाहिँ।
पछिल्लो समय भलिबलले देशका लागि थुप्रै पदक दिलाइसकेको छ। पुरुषभन्दा अझ महिला भलिबलले सेन्ट्रल जोनमा स्वर्ण नै हात पारिसकेको छ भने दक्षिण एसियाली खेलकुदमा रजत र काँस्य जितिसकेको छ। त्यसैले राष्ट्रिय खेल भलिबललाई साँच्चीकै विकास गर्ने हो भने सरकारले यो खेलमा लगानी बढाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।